मानुषीलाई भोट किन?
काठमाडौँ महानगर 18 वडा स्थित भुरुङखेलमा जन्मेकी मानुषी एमए भट्टराई राजनीति, सामाजिक र बौद्धिक क्षेत्रमा एउटा बेग्लै पहिचान भएको नाम हो। प्रारम्भिक शिक्षा भुरुङखेलकै स्वर्णिम स्कुलबाट सुरु गरेकी मानुषीको जीवन बाल्यकालदेखि नै उतार चढावपूर्ण रह्यो। असुरक्षाका कारण वर्षै पछि जस्तो स्कुल फेर्दै पढेकी मानुषीलाई कुनै वर्ष त शैक्षिक सत्रको बीचमै स्कुल फेर्नु पर्थ्यो। त्यही क्रममा उनको केही वर्ष प्रवासमा बित्यो। प्रवासमा रहँदा 15 वर्षको उमेरदेखि मानुषी पढाइसँगै नेपाली मजदुरहरूसँग संगठित भएर राजनीतिमा सक्रिय भइन्। पारिवारिक र शैक्षिक जीवनका उतार चढावले उनलाई संघर्ष र धैर्यताका धेरै पाठ पढायो। भूमिगत आमा बुबाका पत्रले उनलाई हौसला मिल्थ्यो र आत्मविश्वास बढाउँथ्यो। त्रिवी केन्द्रीय क्याम्पसमा स्नातकोत्तर अध्ययनसँगै उनले विद्यार्थी राजनीति अगाडि बढाइन्। लगभग एकै समयमा उनले दुई महत्त्वपूर्ण सफलता हात पारिन्। एक, राजनीति शास्त्रमा सर्वोत्कृष्ट गोल्ड मेडलिस्ट। दुई, 2065 को सोभियो निर्वाचनमा केन्द्रीय क्याम्पस किर्तिपुरमा सर्वाधिक मतसहित हालसम्मकै एकमात्र निर्वाचित छात्रा सचिव। बुबा प्रधानमन्त्री भएको बेला पनि उनी नियमित क्लास लिन्थिन्, विद्यार्थीका समस्या सुन्थिन् र समाधानको पहल गर्थिन्। आफूलाई सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप उनले कहिल्यै लाग्न दिइनन्। 2072 सालको भूकम्पबाट क्षत विक्षत थुप्रै विद्यालयहरूको पुनर्निर्माण र राहत वितरणमा साथीहरूसँग सहयोग जुटाउँदै उनले उल्लेख्य योगदान गरिन्। भ्रष्टाचार विरोधी अभियान, महिला हिंसा र बलात्कार विरुद्धको आन्दोलन, सम्पदा संरक्षण लगायत विषयमा पनि लेखन, अभिव्यक्ति र सडक संघर्ष मार्फत उनले सशक्त भूमिका निर्वाह गरिन्। मानुषी एक आमा हुन्, छोरी हुन् र एक आशालाग्दी युवा हुन्। उनी एक विद्यार्थी हुन्, अध्यापक हुन् र एक भिजनरी नेत्री पनि। युवा पुस्ताको लय र गतिलाई उनले ठम्याउन सक्छिन्। महिलाहरूको पीडा र समस्यालाई बुझ्न सक्छिन्। विद्यार्थीको हकहितका लागि पनि उनी अभ्यस्त नै छिन्। प्रमुख राजनैतिक दलहरूबाट चुनाव लड्ने सरदर 9% महिला उम्मेद्वारहरूमध्ये सबैभन्दा कान्छी 36 वर्षीय मानुषी नयाँ पुस्ता र पुरानो पुस्ताबीचको एउटा यस्तो सेतु हुन् जो योग्य त छँदैछिन्, उनीसँग परिपक्वता, राजनीतिक सुझबुझ र यथेष्ट अनुभव पनि छ। एकजना सांसदले आफ्नो क्षेत्रमा निर्वाह गर्नुपर्ने भूमिकाबारे मानुषी स्पष्ट छिन्। संसद भनेको जनता र नीति नियम बनाउने निकाय बीचको पुल भएकाले युवासँग सांसद, महिलासँग सांसद, जनतासँग सांसद जस्ता कार्यक्रम मार्फत जनता र संसद बीचको दूरी कम गर्ने र समस्या समाधानमा भूमिका खेल्ने उनको प्रतिबद्धता छ। संसदमा लोकतन्त्रको रक्षा, सुशासन र समृद्धिको लागि योगदान गर्ने मानुषीको योजना छ। उपयुक्त भौतिक पूर्वाधार, खानेपानी, सर्वसुलभ सार्वजनिक शिक्षा, सूचना प्रविधिको उच्चतम प्रयोग र विकास, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्यका लागि आवश्यक कानून निर्माण उनको प्राथमिक एजेन्डा हुन्। भ्रष्टाचार निर्मूल पार्न जनलोकपाल निर्माणको लागि लाग्नुपर्नेमा उनको जोड छ। उनी काठमाडौँ 7 का जनताको असल र कुशल प्रतिनिधिका रूपमा यस क्षेत्रको समग्र विकासका लागि संसदमा आवाज उठाउन प्रतिबद्ध र योग्य छिन्। उनी आर्थिक वृद्धि, समन्यायिक वितरण, दिगो विकास तथा पर्यावरणीय सन्तुलनका साथै आत्मिक सुखसहितको समृद्धिको वकालत गर्न र जग बसाल्ने कामको नेतृत्व गर्न चाहन्छिन्। पर्यटन, कृषि, सूचना प्रविधि, घरेलु उद्योग लगायतका क्षेत्रलाई थप विकास र प्रवर्धन गरी रोजगारी सिर्जना गर्नु मानुषीको अर्को प्राथमिक प्रतिबद्धता हो। यो काम राज्यका अङ्गहरूलाई पारदर्शी, शक्तिशाली, विभेदरहित र स्वचालित नबनाई सम्भव छैन भन्ने उनलाई थाहा छ। त्यसैले उनी हाम्रा सार्वजनिक संस्थाहरूको सबलीकरणका लागि बुलन्द आवाज उठाउनेछिन्, जुन आम मानिसको मनको आवाज हो र देशको आवश्यकता पनि। राज्यका सेवा प्रदायक निकायबाट चुस्त काम गर्ने संयन्त्र निर्माण नगरी समृद्धिको दौडमा विजयी हुन सकिँदैन। त्यसैले सरल डिजिटल प्रविधिबाट प्रभावकारी तरिकाले सेवा दिन पहल गर्न उनले संसदबाट नीति निर्माणका लागि पैरवी गर्नेछिन्। ढिलासुस्ती र अनियमितता भएको पाइएमा र्यापिड रेस्पोन्सको माध्यमबाट तुरुन्त सहजीकरण गर्न पनि उनले संसदमा आवाज बुलन्द गर्नेछिन्।
सामाजिक न्याय र नागरिक अधिकारको पक्षमा ऐन कानून बनाउन नेतृत्वदायी भूमिका खेल्न मानुषी प्रतिबद्ध छिन्। संविधानमा लेखिएको मौलिक हकलाई नागरिकको जीवनसँग जोड्न सार्वजनिक शिक्षा, स्वास्थ्य र रोजगारलाई स्तरीय, सुलभ र सबैको पहुँचमा पुर्याउन नीतिगत सुधार र दृढतापूर्वक काम हुनैपर्छ। यसलाई मानुषीले सधैँ प्राथमिकतामा राखेर गर्ने कामको सूचीमा राखेकी छन्। इतिहासमा स्नातकोत्तर मानुषीलाई थाहा छ, हाम्रा सम्पदाहरूको संरक्षण र प्रवर्धन नगरी गरिने विकासको अर्थ छैन। पुर्खाले सन्देशसहित छाडेका यस्ता नासोहरूको संरक्षण, प्रवर्धन र पुनर्निर्माणमा मानुषीले नेतृत्वदायी भूमिका खेल्नेछिन्। जनताको सुख दुःखमा सहजै उपलब्ध हुन सक्ने मानुषीले संसदमा मात्र होइन, आवश्यकता अनुसार अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा क्षेत्रले नै गौरव गर्न सक्ने जनप्रतिनिधिको रूपमा पनि आफूलाई प्रस्तुत गर्नेछिन्। 5 वर्षमा आएको यो लोकतान्त्रिक पर्वले काठमाडौँ क्षेत्र नम्बर 7 मा एउटा अभूतपूर्व अवसर ल्याएको छ। तपाईहरूको एक एक मत मार्फत समृद्धिको सपना पूरा गर्ने निर्णायक दिन बन्नेछ मंसिर 4। आफ्नो मतको शक्ति चिनौ, योग्य उम्मेद्वार रोजौं। मानुषीलाई विजय गराउन सुरुमा दिइने रातो मतपत्रमा गोलाकार भित्रको हँसिया हथौडा चुनाव चिन्हमा मतदान गरौं।